3 वर्ष लाग्यो डकुमेन्ट्री बनाउनको लागि, 1 वर्ष रिसर्चको लागि, 1 वर्ष हामीले सुटिङको लागि समय लियौँ र 1 वर्ष भनेको कोरोना भाइरसले गर्दाखेरि हामीले केही पनि काम गर्न पाइरहेको थिएन र 2019मा सुटिङ भएको थियो डकुमेन्ट्री। 2022मा हामीले आज फर्स्ट प्रिमियर सो गरिरहेका छौँ र आजको यो प्रिमियर सो सकिसकेपछि सेप्टेम्बरमा चाहिँ हामीले फेरि अमेरिकामा यो सो देखाउन लागिरहेका छौँ। हेर्दा साधारण देखिन्छ यो डकुमेन्ट्री, तर यो भित्र कथा लुकेको छ। एउटा शिक्षाको लागि सङ्घर्ष गरिरहेको, विद्युत उत्पादनको लागि सङ्घर्ष, राजनीतिक सङ्घर्ष, हरेक कुरा चाहिँ यो डकुमेन्ट्रीमा समेटिएको छ। पक्कै पनि तपाईँहरूले यो डकुमेन्ट्री मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेकी छु।
पार्टी हलमा गएर आउने अतिथिहरूले के भयो कसो भयो सबै हेर्ने ठिकै र आजभोलि त डान्स गर्ने डान्स गर्ने मात्रै के गर्ने के गर्ने भने त्यही हो, त्यसरी सिकिन्छ। अब यो थर्च्याङ उठ्ने भन्दाखेरि चाहिँ अब यो 60 वर्ष पुगेपछि अहिले गाउँको सामाजिक काममा, गाउँको मिटिङमा, त्यस्तै त्यस्तै काममा चाहिँ अब 60 वर्ष नगएपछि हामीले नजाने चलन चाहिँ गाउँमा हुन्छ। र अब गाउँको मेरो छोरा यहाँ भयो, छोराले अधिकार पाउँछ सबै गाउँको काम। र छोरा नै छैन भने मभन्दा कान्छी फेरि मेरो श्रीमती छ भने उसैले गर्छन् गाउँको काममा, म जानु पर्दैन।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
हाम्रो देशको पश्चिमी क्षेत्रमा रहेको एउटा मुस्ताङ जिल्ला, जुन अघि बहिनीले भन्नुभयो हिमाल पारीको जिल्लामा रहेको एउटा संस्कृति र एउटा त्यो ठाउँमा रहेको गुरुङ जातिको संस्कारको थर्पी थर्च्याङको विषयमा जुन बहिनीले अथक प्रयास गरेर 3 वर्ष लगाएर एउटा चाहिँ डकुमेन्ट्री निर्माण गर्नुभएको छ र यो हाम्रो समाजको लागि र हाम्रो राज्यको लागि र हाम्रो सरकारको लागि पनि यो सम्पत्ति हो र यसले त्यस ठाउँको भाषा, कला, साहित्य, संस्कृतिलाई अझ टेवा पुर्याउनेछ र त्यसलाई अझ जीवित राख्नेछ र यसलाई निरन्तरता दिनेछ र भावी पुस्तालाई पनि यसले पुस्तान्तरण गर्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र मुस्ताङ जिल्लाको गुरुङ समुदायमा थर्पी थर्च्याङ भन्ने चाहिँ विशेष गरेर एउटा अरू नेपालको अरू ठाउँमा भन्दा भिन्न किसिमको एउटा परम्परा रहेछ, जसमा चाहिँ 18 वर्ष पुगिसकेपछि एउटा सामाजिक जिम्मेवारी चाहिँ छोरा होस् छोरी होस् सामाजिक जिम्मेवारी चाहिँ प्रदान गर्ने र 60 वर्ष पुगिसकेपछि चाहिँ त्यो आफ्नो सामाजिक दायित्वबाट रिटायरमेन्ट लिने त्यस्तो किसिमको एउटा चलन रहेछ। र यसै कुरालाई उजागर गर्दै र हाम्रो त्यस भेगका समाजसेवी, राजनीतिकर्मी छिरिङ्ग दावा गुरुङको एउटा जीवनीमा आधारित एउटा सशक्त डकुमेन्ट्री आज तपाईँ हाम्रो माझमा चाहिँ प्रस्तुत हुन गइरहेको छ।
अनि उहाँ पुगिसकेपछि पनि अब केही बेर समय रोकेर गाउने, नाच्ने र त्यो गर्ने। अनि सबभन्दा पहिला अब अनि आशीर्वाद दिँदाखेरि पनि अब सबभन्दा आफ्नो नजिकको मान्छे पहिला आउँछ र उनीहरूले चाहिँ नि बुवा आमा अथवा लाई चाहिँ नि छोराछोरी, बुहारी, अब आफ्नो नजिकको बहिनी, दाजुभाइहरू सबै आउँछन्। उनीहरूले हामीलाई खता लगाउँछन्, हामीले उनीहरूलाई चाहिँ आशीर्वाद दिएर घिउ लगाएर आशीर्वाद दिन्छन् र फेरि हामीले पनि खता लगाइदिन्छन्। र त्यसपछि अलि टाढा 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 हुँदै चाहिँ तिनीहरूको लाइनसँग नै आउँछ। त्यसरी आशीर्वाद दिने सबै कुरा भइसकेपछि फेरि लास्टमा अब हामी अब बिदा हुन चाहन्छौँ भनेर सम्पूर्ण आउने अतिथिहरूले बिदा माग्दै अनि फेरि आमा बाबुहरूले गीत गाउँदै आफ्नो घरमा पुऱ्याउँछन्। घरमा पुगेपछि फेरि पुजारी लामा कहाँ लामा नै हुन्छ आफ्नो पूजा कोठामा लामा आमा ग्रुप र बाउहरू ग्रुपबाट सबै गाउँको आमा बाउहरू आउँछन् घरमा। घरमा आइसकेपछि हाम्रो मुख्य पूजा घरभित्र हामी जान्छौँ र हाम्रो आफ्नो मूल पुजारीले पूजा गर्नुहुन्छ, हामीले भन्छौँ त्यसमा ल्हाप्साङ भन्छ। र अनि ल्हाप्साङ गरिसकेपछि उहाँ लामाले हामीलाई आशीर्वाद दिने र खाता लगाइदिनुहुन्छ। आशीर्वाद दिँदाखेरि पनि अब सबभन्दा आफ्नो नजिकको मान्छे पहिला आउँछ र उनीहरूले चाहिँ नि बुवा आमा अथवा लाई चाहिँ नि छोराछोरी बुहारी अब आफ्नो नजिकको बहिनी दाजुभाइहरू सबै आउँछन्। उनीहरूले हामीलाई खाता लगाउँछन्, हामीले उनीहरूलाई दिने आशीर्वाद दिएर घिउ लगाएर आशीर्वाद दिन्छन् र फेरि हामीले पनि खाता लगाइदिन्छन्। र त्यसपछि अलि टाढा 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 हुँदै चाहिँ तिनीहरूको लाइनसँग नै आउँछ। त्यसरी आशीर्वाद दिने सबै कुरा भइसकेपछि फेरि लास्टमा अब हामी अब बिदा हुन चाहन्छौँ भनेर सम्पूर्ण आउने अतिथिहरूले बिदा माग्दै अनि फेरि आमा बाबुहरूले गीत गाउँदै आफ्नो घरमा पुऱ्याउँछन्। घरमा पुगेपछि फेरि पुजारी लामा कहाँ लामा नै हुन्छ आफ्नो पूजा कोठामा लामा।
16 अथवा 18 वर्ष लागिसकेपछि तपाईँहरूको दाज्याङ गर्नुहुन्छ, युवाहरूलाई जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी वहन गर्ने र 60 वर्ष कटिसकेपछि थार्पे थार्च्याङ गरी अवकाश लिने एउटा रिटायरमेन्ट सिस्टम जस्तो रहेको छ। एकदमै रमाइलो रहेको छ, एकदमै रोचक प्रसङ्ग पनि रहेको छ। यी कुराहरू भनेको बाहिर आइरहेको हुँदैन, तपाईँ हामीले नै हो बाहिर ल्याउने। र आजको यो डकुमेन्ट्री यिनै विषयवस्तुमा रहेको छ र मुस्ताङमा शिक्षाको विकास कसरी गरियो, विद्युत उत्पादनदेखि लिएर राजनीतिक यात्रा, हरेक कुराहरू जोडिएको छ। हेर्दा सामान्य लाग्छ तर यी भित्र कथा लुकेको छ। पक्कै पनि तपाईँ हामी पनि इन्सपायर हुन्छौँ र तपाईँ हामी पनि यो कथाले गर्दा मोटिभेट हुन्छौँ भन्ने चाहिँ मैले आशा गरेको छु। र अब हामी डकुमेन्ट्री प्रदर्शनमा लाग्नेछौँ। हाम्रो यो पहिलो प्रिमियर सो हो नेपालमा, 3 वर्ष लागेर बनाएको छु। पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ, किनकि अझै पनि हामी डकुमेन्ट्रीमा लागिरहेका छौँ र डकुमेन्ट्री बनाउने सिलसिलामै छौँ। त्यही भएर तपाईँहरूले केही हामीलाई सल्लाह, डकुमेन्ट्री हेरिसकेपछि केही सल्लाह सुझाव दिनुभयो भने अझै हामीलाई अन्य डकुमेन्ट्रीहरू बनाउनमा सहज हुनेछ।